अब जिल्लाको हिसाबले हेर्ने हो भने नवलपुर क्षेत्र नम्बर 1 र 2 दुवै हेर्दै गर्दाखेरि त्यो नवलपुरको सशक्त प्रतिनिधित्व संसदमा भएन भन्ने मैले बुझेको छु।
अन्य पुरानो संस्कार चाहिँ हामी तोड्छौँ। विजय भएपछि चाहिँ र्याली गर्ने, भोज भतेरहरू गर्ने चाहिँ हामीमा त्यो संस्कार चाहिँ हुँदैन, हामी त्यो चाहिँ गर्दैनौँ। के अनुरोध गर्न चाहन्छु भन्दा यो 5 वर्ष हाम्रो काम हेरिदिनु होला।
जुन मतगणना स्थल छ यो स्थलभन्दा बाहिर पनि एउटा आम समर्थकमा पनि खुसी छ। यो सम्पूर्ण नवलपुर क्षेत्र नम्बर 2 नै खुसी भएको हिसाबले म आफै पनि उत्साहित छु, हर्षित छु, खुसी छु। देशैभरिको एउटा लहरले मात्रै जित्यो भनेर त्यसरी भन्दै गर्दाखेरि एउटा सार्वभौम जुन मताधिकार एउटा चाहिँ मतदान गर्न पाउने एउटा चाहिँ सार्वभौम नागरिकको अधिकार छ, त्यो अधिकारको नै अपमान जस्तो हुनसक्छ। त्यसकारणले उहाँहरू सम्पूर्णले आफ्नो विवेक पुर्याएर एउटा चाहिँ मेरो क्षेत्रको लागि योग्य उम्मेदवार को छ भनेर त्यो विवेक पुर्याएर त्यो विवेकको हिसाबले उहाँहरूले चाहिँ मतदान गर्नुभएको छ आम मतदाताले। त्यो हिसाबले हेर्दै गर्दाखेरि चाहिँ अहिले जुन मेरो योग्यता र क्षमतालाई कदर गरेर आम मतदाताले मतदान गर्नुभएको छ, अहिले त्यो देशैभरिको नतिजा नआउँदै गर्दा पनि यो नतिजा भनेको त अहिलेको यो परिणाम सार्वजनिक हुँदै गर्दा चाहिँ थाहा भएको, थाहा जानकारीमा आएको कुरा हो, नत्र एउटा त्यो मतदान हुनु पूर्व नै एउटा एक खालको चाहिँ मतदाताले एउटा धारणा बनाएर त्यो विवेक पुर्याएर उहाँहरूले मतदान गर्नुभएको छ। त्यो हिसाबले अहिलेको त्यो परिणामले खासै फरक राख्दैन अथवा राखेन भन्ने चाहिँ मैले बुझेको छु। म आफै चाहिँ स्पष्ट थिएँ, अडिग थिएँ, म आफू सक्षम छु, योग्य छु भनेर नै मैले पार्टी समक्ष एउटा टिकटको लागि लबी गरेको थिएँ र पार्टीले पनि त्यही हिसाबले मलाई विश्वास गरेर पठाएको थियो। एउटा त यो जुन निर्वाचन हुँदैछ त्यो निर्वाचन भनेको जेनजी विद्रोहको जगमा हुँदैछ। विद्रोहले एउटा नेतृत्व हस्तान्तरणको, पुस्तान्तरणको चाहिँ एउटा माग राखेको थियो। त्यो प्रत्यक्ष माग नदेखिए पनि जुन भ्रष्टाचारका कुराहरू अथवा चाहिँ सुशासन स्थापनाका कुराहरू नेतृत्व हस्तान्तरणसँग जोडिएको हिसाबले त्यो विद्रोहको मागलाई मैले बुझेको छु र त्यो मागलाई स्थापित गर्न सक्छु भन्ने मलाई विश्वास थियो र त्यो विश्वासलाई अहिले आम मतदाताले पनि त्यसलाई चाहिँ आधिकारिकता दिनुभएको छ।
लिनु न एउटा।
त्यसलाई मत मार्फत त्यो मेरो विश्वासलाई उहाँहरूले पनि विश्वास गर्नुभएको भनेर मैले बुझेको छु। यहाँहरू सम्पूर्णले परिवर्तनको पक्षमा मतदान गरिदिनु भएको छ। परिवर्तनको पक्षमा मतदान गर्नु भने सम्पूर्ण मतदाताहरूलाई म धेरै धेरै धन्यवाद भन्न चाहन्छु।
अब चाहिँ कसरी लिड गर्नुपर्छ भन्ने के छ तपाईँको योजना?
अब जिल्लाको हिसाबले हेर्ने हो भने नवलपुर क्षेत्र नम्बर 1 र 2 दुवै हेर्दै गर्दाखेरि त्यो नवलपुरको सशक्त प्रतिनिधित्व संसदमा भएन भन्ने मैले बुझेको छु। किनभने यहाँबाट जितेर जाने प्रतिनिधिहरू हेर्दै गर्दाखेरि त्यो सदनमा कहिले पनि नवलपुर क्षेत्रका विषयहरूलाई उठाएको मैले पाइनँ। त्यसै कारणले पनि म आफै पनि त्यो पुरानो प्रतिनिधिहरू, जनप्रतिनिधिहरूप्रति एक खालको म रुष्ट थिएँ, उहाँहरूप्रति असन्तुष्ट थिएँ र त्यसरी म आफै असन्तुष्ट थिएँ भने फेरि भोलिका दिनमा त्यो असन्तुष्टिको म कारण बन्न चाहन्न। त्यसकारणले म आफू नवलपुर क्षेत्र नम्बर 2 लाई एउटा संसदमा एउटा सांसदको रूपमा संसदीय भूमिका निभाउँदै गर्दा नवलपुर क्षेत्र नम्बर 2 लाई पनि अथवा नवलपुर सिङ्गो जिल्लालाई नै गौरव हुने गरेर यो नवलपुर क्षेत्र नम्बर 1 र 2 दुवैको प्रचारका लागि, प्रसारका लागि मैले चाहिँ काम गर्ने गरेर तयारी गरिराखेको छु। कुनै पनि राजनीतिक दल बन्ने बेलामा, पार्टी बन्ने बेलामा हामी एउटै विचारमा हामी गोलबद्ध हुन्छौँ भनेर त्यसरी त्यो विचारलाई हामीले मानेर अगाडि बढ्दै गर्दाखेरि चाहिँ त्यो भोलिको दिनमा यो हुन्छ त्यो हुन्छ भनेर जसरी त्यो भाष्य निर्माण गर्न खोजिएको छ त्यो चाहिँ नितान्त गलत छ। सबैजना यसपटक चाहिँ परिवर्तनको पक्षमा हामी एक हुनुपर्छ। रवि लामिछाने नेतृत्वको राष्ट्रिय स्वतन्त्र पार्टी र बालेन्द्र शाहले जसरी काठमाडौँ महानगरपालिकामा एउटा परिवर्तनको लागि उहाँले जुन झेल्को देखाउनु भयो त्यो नेतृत्व, बालेन्द्र शाह नेतृत्वको समूह र राष्ट्रिय स्वतन्त्र पार्टी यो नेपालको हितका लागि, परिवर्तनको पक्षका लागि उहाँहरू उभिनु भएको हो र त्यो पूर्ण गर्ने जिम्मेवारी उहाँहरूले निभाउनुहुन्छ र त्यो निभाउँदै गर्दाखेरि हामीले पनि एउटा जनप्रतिनिधिको हैसियतले एउटा चाहिँ पार्टीको जिम्मेवार नेताको हिसाबले उहाँहरूसँगै काँधमा काँध राखेर साथमा साथ लिएर अगाडि बढ्ने हो। त्यसमा कुनै पार्टी फुट्छ अथवा चाहिँ त्यो पार्टीमा विवाद आउँछ, विभाजन आउँछ भन्ने त्यो कुनै पनि दुविधा छैन। त्यो दुविधामा नरहनको लागि पनि मैले तपाईँकै मिडिया मार्फत आम मतदाता समक्ष, आम नागरिक समक्ष चाहिँ स्पष्ट पार्न चाहन्छु।
यो विद्यालय सञ्चालन गर्ने यो ऐन नियमहरू पनि बनाउनु पर्ने खाँचो छ, त्यो विषयमा तपाईँको धारणा के छ?
अब यसमा मैले आफूले एउटा आधार मान्ने भनेको चाहिँ संविधानको विषयलाई मैले आधार मान्ने हो। संविधानभित्रै एउटा माध्यमिक तहसम्म निःशुल्क शिक्षाका कुराहरू छन्। स्वास्थ्यमा पनि एउटा आधारभूत स्वास्थ्यमा चाहिँ सर्वसुलभ सबैको चाहिँ पहुँच हुनुपर्छ भन्ने त्यो सामान्य मौलिक हक अधिकारका कुराहरू छन् र तिनलाई व्यवस्थित गर्ने गरेर विभिन्न ऐन कानुनहरू बनेका छन्। तर ती ऐन कानुनहरू बनेका कानुनहरू पनि कतिपय पर्याप्त छैनन् र ती बनेका कानुनहरू पर्याप्त केही हदसम्म त्यो हुँदाहुँदै पनि लागू हुन सकेका छैनन्। अब तिनलाई कसरी लागू गर्ने, व्यवस्थित गर्ने भन्ने एउटा चाहिँ एक खालको जिम्मेवारी त्यो मैले महसुस गरेको छु। त्यसबाहेक पनि हामीले लामो समयसम्म एउटा चाहिँ त्यो विद्यालय शिक्षा विधेयकका कुराहरू अथवा चाहिँ अन्य सम्बन्धित शिक्षा स्वास्थ्यका विविध कानुनहरू चाहिँ त्यो बनाउनु पर्नेछ। त्यो भूमिकामा पक्कै पनि अब जुन एउटा संसद आउँछ, त्यो प्रतिनिधि सभा आउँछ, त्यो प्रतिनिधि सभामा हामीले त्यसमा एउटा एक खालको त्यो पार्टीको पनि आफ्नो आन्तरिक एउटा चाहिँ धारणा हुनसक्छ र त्यो पार्टीको धारणालाई त्यो संविधानको मर्म अनुरूप एउटा आधारभूत त्यस संविधानलाई आधार मानेर हामी अगाडि आउने हो। त्यसमा हामीले फेरि चाहिँ त्यो पार्टीको एउटा खालको चाहिँ छुट्टै शिक्षा नीति, पार्टीको त्यो धारणालाई आधार मानेर हामी अगाडि बढ्छौँ।
जस्तै यो औँठा छाप भएका व्यक्तिहरूले पनि कलेजहरू सञ्चालन गरेको, विद्यालयहरू सञ्चालन गरेको हामी देखिरहेका छौँ।
धन्यवाद।
त्यसमा चाहिँ रास्वपाको धारणा चाहिँ के छ? तपाईँ यदि यहाँबाट जित्दै जाँदै हुनुहुन्छ, तपाईँहरूको चाहिँ के धारणा हुन्छ त्योप्रति?
अब एउटा पार्टीको मूल नारा भनेकै जान्नेलाई छान्ने भन्ने छ। त्यो जान्नेलाई छान्ने भन्ने कुरा एउटा जनप्रतिनिधिको कुरामा मात्रै होइन कि हरेक ठाउँमा योग्य व्यक्ति पुग्नुपर्छ भन्ने त्यो पार्टीको एउटा बटम लाइन नै छ।
हजुर।
त्यही बटम लाइनलाई आधार मानेर अब भोलिको दिनमा एउटा चाहिँ कानुनलाई कार्यान्वयन गर्दै गर्दाखेरिका विभिन्न कार्यविधिका कुराहरू आउलान् अथवा चाहिँ विभिन्न नीति नियमका कुराहरू आउलान्। ती नीति नियम कार्यविधिहरू आउँदै गर्दाखेरि तिनमा जस्तो एउटा विद्यालय व्यवस्थापन समितिको कम्तीमा अध्यक्ष हुँदै गर्दाखेरिको योग्यता यो हुनसक्छ, क्याम्पस प्रशासनको प्रमुख हुँदै गर्दाखेरि योग्यता यो हुनसक्छ भनेर ती विभिन्न मापदण्डहरू तोक्ने कामहरू हामी गर्न सक्छौँ। ती भनेका पनि मैले अघि भने जस्तै छलफलका विषयहरू हुन सक्छन् र ती छलफलमा ल्याउन सकिन्छ, छलफलका विषयहरू हुनुपर्छ भन्नेमा पनि म अडिग छु।
अघिल्लो निर्वाचनबाट प्राप्त नतिजाबाट र जनताको आशा विश्वासबाट चाहिँ मैले यो नतिजालाई सामान्य नै लिएको छु, किनकि जनताले आशा धेरै गरेका थिए अघिल्लो निर्वाचनबाटै। करिब अब हामी जितको नजिकै छौँ। नवलपुर क्षेत्र नम्बर 1 र 2 समग्र देशभरि नै उत्साहजनक नतिजा छ। अब यो नवलपुर क्षेत्र नम्बर 1 को गैँडाकोट, देवचुली र बुलिङटार गरेर भ्याउँदा करिब करिब हामी 37,000को मतमा हामी पुगिसकेका छौँ। काउसतीको अझ 11वटा वार्ड गन्ने बाँकी छन्। त्यो कारणले जनता बढी उत्साहित छन् र हामीलाई अलिक बढी विश्वास गर्नुभएको छ। अब यो विश्वास हो, भोट मात्र होइन। मैले यसलाई भोट मात्र नभएर जनताले गरेको विश्वासको रूपमा लिएको छु। अब हामीलाई जित्न मात्र ठुलो कुरा रहेन, त्यो जितलाई बचाइराख्न, त्यो विश्वासलाई बचाइराख्न चाहिँ मैले चुनौतीपूर्ण देखिरहेको छु र त्यो चुनौतीको सामना गर्न पनि फेरि हामी तयारै छौँ। अघिल्लो निर्वाचनमा चाहिँ हामी आतुर थियौँ चुनावको चाहिँ, अहिले जनता आतुरी थिए भन्ने कुरा नतिजाले देखाइदिइहाल्यो। जनता कहिले चाहिँ 21 गते हुन्छ र घन्टीमा भोट हाल्न पाइन्छ भनेर बसेको कुरा त नतिजाले बाक्सा खोलेपछि देखाइहाल्यो। त्यो भएर समग्रमा यो नतिजाले धेरै कुराहरू चाहिँ आशा गरेको छ। अब जुन कुराहरू हामीले चलन चल्तीमा कुरा गर्थ्यौँ, यो निर्वाचन प्रणालीले बहुमत आउँदैन, कुनै पनि एउटा दलको बहुमत आउँदैन भनेर बहुमत स्पष्ट देखियो। अझै नतिजाले त 2/3 पनि हो कि जस्तो सङ्केत गरिरहेको छ। हामी 2/3 नजिक नजिक गएका छौँ। त्यो कारणले गर्दा जनताले अत्याधिक आशा अपेक्षा गरेका छन्। त्यही जनताहरूका आशा अपेक्षा अनुसारको आगामी दिनहरूमा हामी काम गर्ने चाहिँ तयारीमा छौँ। पहिलो कुरा त यो एरिया कोर गढ भन्ने कुरा चाहिँ पार्टीको हुँदो रहेनछ भन्ने कुरा हामीले बुझ्नुपर्छ। जनताको हुँदो रहेछ। जनताले चाहेर नै कुनै बेला कुनै कालखण्डमा कुनै पार्टीलाई चाहिँ बलियो बनाइदिनु भएको, कुनै बेला नेपाली काङ्ग्रेसलाई बलियो बनाइदिनु भयो होला कुनै क्षेत्रमा, कुनै बेला एमालेलाई बलियो बनाइदिनु भयो होला कुनै क्षेत्रमा, कुनै बेला माओवादी र अहिले हामीलाई बलियो बनाइदिनु भएको छ। त्यो भएर जनता सबैभन्दा बलवान हुन्, सबैभन्दा ठुलो शक्ति सार्वभौम शक्ति नै जनतामा हुन्छ र जनताले त्यो शक्ति प्रदर्शन गर्ने दिन चाहिँ त्यो एक दिन मात्र हुँदो रहेछ, त्यो निर्वाचनको दिन हुँदो रहेछ। त्यो दिन चाहिँ जनताले देखाउन सक्यो भने देश बदलिन्छ भन्ने सङ्केत हो। अहिले जनताले देखाउनु भएको छ, हामीलाई मत आएको छ। र तपाईँले भने जस्तै मलाई मत दिने र नदिने, म चाहिँ अहिले पो म उम्मेदवारको रूपमा म घन्टी चिन्ह राष्ट्रिय स्वतन्त्र पार्टीको उम्मेदवार हो, तर चुनाव जितिसकेपछि त म नवलपुरकै जनताको सांसद हो। त्यो कारणले गर्दा मलाई मत नदिने जनताहरू, मलाई मत दिने जनताहरू, मेरा प्रतिस्पर्धी साथीहरू सबैसँग सहयोग गरेर समग्रमा नवलपुरको विकास र समृद्धिको लागि नै म सरसल्लाह गरेर अगाडि बढ्छु। अब हामी चाहिँ र्याली गर्दैनौँ। अब बाहिर निस्किने बेलामा जनताको चाहिँ फेरि थेग्न चाहिँ सकिँदैन। यो गेटबाट निस्किने बित्तिकै केही समय अब जनताहरूलाई धन्यवाद दिने र जनताहरूले गेटबाट यो मतको सम्मान अथवा मत जाहेर गरेको सम्मान व्यक्त गर्ने कुरा स्वाभाविक भयो। अन्य पुरानो संस्कार चाहिँ हामी तोड्छौँ। विजय भएपछि चाहिँ र्याली गर्ने, भोज भतेरहरू गर्ने चाहिँ हामीमा त्यो संस्कार चाहिँ हुँदैन, हामी त्यो चाहिँ गर्दैनौँ। मैले अघिल्लो पटक नै मलाई जित्नुभएका आदरणीय डाक्टर शशाङ्क कोइरालालाई भनेको थिएँ, मेरो मत पनि तपाईँलाई नासोको रूपमा राख्नु भनेर मैले के इङ्गित गर्न खोजेको थिएँ भन्दा मलाई मत दिने जनताहरूको पनि तपाईँ सांसद हो है, यो 5 वर्ष काम गर्नुपर्छ भनेको थिएँ। तर खैर 5 वर्ष त जान सकेन त्यो सांसद चाहिँ, त्यो नासो चाहिँ फिर्ता भयो जस्तो लाग्छ मलाई। मलाई पाएको मत प्लस फेरि त्यति नै मत चाहिँ नासोको रूपमा फिर्ता हुने सम्भावना पनि मैले देखिरहेको छु। 24,305 र त्यसैमा थपेर गर्दा 48,610 हुने सम्भावना अहिलेको नतिजाले देखिरहेको छ। नतिजा आउन त बाँकी नै छ। र तपाईँले भने जस्तै चुनौती छन्, चुनौतीलाई चिर्दै जनताका आशा आकाङ्क्षाहरूलाई चाहिँ पुरा गर्न म कटिबद्ध छु। जनताका मुद्दाहरू जुन समेट्छन्, जनताका भावनाहरू समेट्ने चिजहरूलाई चाहिँ हामी पहिलो प्राथमिकता राख्छौँ र हाम्रो पहिलो प्राथमिकता भनेकै ऐन कानुन, जनउत्तरदायी ऐन कानुन बनाउने प्राथमिकता हुन्छ। बजेट विनियोजन भनेका कुरा द्वितीय पाटा हुन्। प्रथम भनेको चाहिँ जनताका जनस्तरमा चाहिँ आवश्यकता पर्ने ऐन कानुनहरू नै हामीले बनाउने हो। कतिपय ऐन कानुनहरू चाहिँ संशोधन हुन पर्ने छ, कतिपय ऐन कानुनहरू चाहिँ लगभग लगभग करिब करिब अब पुराना दलहरूले गर्दै नगरेको हो भनेर त म भन्दिनँ, तर पुराना दलहरूलाई पनि एउटा संवैधानिक सङ्कट थियो, उहाँहरूले गर्न चाहेर पनि भइरहेको थिएन, बहुमत थिएन, दुई तिहाई थिएन। तर अहिले हामीलाई त्यो अवसर छ। अगाडि बन्न लागेका ऐनहरू, मुखैमुख परेका ऐन कानुनहरूको गाँठो फुकाउने चाहिँ अवसर हामीलाई छ। हामी सबभन्दा पहिला त्यो नै काम गर्छौँ। त्यसपछि अरू क्षेत्रहरूमा, आर्थिक सेक्टरहरूमा चाहिँ कसरी चाहिँ युवा पलायन रोक्ने, युवाहरूलाई कसरी विदेश जानबाट रोक्ने भन्ने कुराहरू नै, स्वास्थ्य कसरी सुधार गर्ने त्यो नै रहन्छ, शिक्षा कसरी सुधार गर्ने भन्ने नै रहन्छ। अब हामी अहिले धेरै कुराहरू गफहरू भन्दा पनि हामी यो 5 वर्ष काम गर्न आएका हौँ। तपाईँहरूलाई पनि म के अनुरोध गर्न चाहन्छु भन्दा यो 5 वर्ष हाम्रो काम हेरिदिनु होला।